विभिन्न व्यक्तिहरूको विषयमा बोल्नुभयो, सायद आक्षेपहरू तपाईँले प्रमाण पनि छ भन्नुभयो। यस विषयमा अहिले म त्यति धेरै डिबेट पनि गर्न चाहन्न, किनकि उहाँहरूसँगै राखेर हामी तपाईँलाई प्रत्यक्ष डिबेट गराउने प्रयास गर्नेछौँ।
स्क्रिनसटमा मैले देखाएको छु सर। हस्, यो मेरो लागि सौभाग्य हुनेछ।
यो विभिन्न कुराहरू बोल्नुभयो, इन्फर्मेसनका कुराहरू गर्नुभयो, तपाईँलाई सामाजिक सञ्जालमा एउटा आक्षेप आएको छ कि
हजुर,
तपाईँ र मुकुन्द घिमिरे लगभग उस्तै उस्तै हो भन्ने भएको छ। अहिले ठ्याक्कै तपाईँले जुन जुन भाषाहरू बोल्नुभयो ठ्याक्कै मुकुन्द घिमिरेको भाषा बोल्नुभयो, के कारण?
होइन, अब
जस्तो ज्ञानेन्द्र शाहीको विषयमा जुन सिएफएल भन्ने कुराहरू छ, यो ठ्याक्कै मुकुन्द घिमिरेले अस्ति आफ्नो स्ट्याटसमा लेख्नु भएको थियो, यही कुरालाई चोरेर भन्नुभयो।
होइन, मलाई त मुकुन्दले बोलेको विषयमा थाहा छैन है, एक्चुअली I don't know. र मुकुन्दको विषयमा म यति भन्न चाहन्छु कि मुकुन्द घिमिरेको मैले प्रशंसा गरेको होइन, बिचरा मुकुन्द घिमिरे भन्छु, सडकमै छन्, एउटा इन्जिनियरिङ पढ्न हिँडेको केटो, जागिर खान्थे, सेना त्यतिखेरको सुरक्षाकर्मीबाट कठोर यातना पाइसकेपछि उनलाई फिजिकली मेन्टली ठुलो एउटा टर्चर भयो र उनी वास्तवमै एउटा दुखी मानिस हुन् र उनलाई खेदो गर्ने मान्छेलाई पाप पनि लाग्छ। हो, उनी बोल्छन्, अब झर्रा शब्द प्रयोग गर्छन्, उनका कतिपय कुरा मलाई असान्दर्भिक लाग्छन्, मैले ठाउँको ठाउँ भनिदिने गर्छु र मलाई कसैसँग तुलना नगरियोस्, म यो भन्न चाहन्छु। पुण्य गौतम पुण्य गौतम हो, तपाईँ तपाईँ नै हो, त्यसकारण हरेक व्यक्ति मौलिक छन् र मेरो न शैक्षिक योग्यता मिल्छ न अरू कुरा मिल्छ, न म त निरन्तर राजनीतिक आन्दोलनमा लागेको मान्छे, नेकपामा छु, तपाईँलाई थाहा छ, र म एउटा इमान जमान आदर्श कायम गरेर हिँडेको मान्छे। र अर्को कुरा के छ भने मैले जे जति कुरा बोलेको छु नि सर, अहिले तपाईँ चाहनुहुन्छ भने म यी सब कुरा स्क्रिनसटमा देखाइदिन सक्छु, लामो हुन्छ भनेर।
ठिक छ, तपाईँले भन्नुभयो कि गगन थापा, ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारीहरू कहीँ कहीँबाट परिचालित छन् भन्ने कुराहरू गर्नुभयो, होइन?
अर्को पनि भनौँ म तपाईँलाई, एकछिन
होइन, म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु, तपाईँ पनि कहीँबाट परिचालित हुनुहुन्छ भन्ने कुरा पनि सामाजिक सञ्जालहरूमा आइरहेको छ नि।
सामाजिक सञ्जालमा के के आउँछ, शिरदेखि पाउसम्म पूर्वाग्रहले ओतप्रोत भएको पार्टी विभाजित, वर्ग विभाजित समाजमा सुन्नुहोस् न,
कतै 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 पार्टीले पैसै दिएर चाहिँ के भन्छ पार्टीलाई झाकझाप गर्न चाहिँ सर्वत्र सामाजिक सञ्जालमा बोल्न लगाइएको छ यो मान्छेलाई भन्ने कुरा पनि आउँछ नि।
धिक्कार होस् तिनीहरूलाई। पुण्य गौतम अहिले कुन बिजोगमा हिँडिरहेको छ, ऋणमा चुर्लुममा डुबेको छ। सुन्नुहोस्, म आज
ट्याक्सी भाडा तिर्नलाई 200 रुपियाँ मसँग खल्तीमा थिएन, 20 रुपियाँ थियो भन्नुभयो। अनि यसरी विभिन्न सामाजिक विषयमा बोल्नुहुन्छ, पिटाइ समेत खानुभयो, आखिर किन बोल्नुहुन्छ?
हो, म तपाईँलाई, मैले मेरो साहस, मेरो नैतिक हिम्मत, पुण्य गौतम नैतिक रूपमा सफा छ, त्यसकारण ऊ बलियो छ। मभन्दा धेरै ज्ञानी ध्यानी इमान्दार मान्छे हुन सक्छन्। म तपाईँलाई एउटा कुरा भन्छु,
एकछिन एकछिन, म अझै तपाईँलाई पुगेको छैन। यो कतै सस्तो प्रचारमा रमाउनको लागि त तपाईँ बोलिरहनु भएको छैन?
हेर्नुहोस्, प्रचार कुन प्रचार महँगो, कुन प्रचार सस्तो, तुलामा जोख्ने काम उहाँहरूको। मलाई कतिपय साथीहरूले भन्नुभयो तपाईँ सतहमा दौडिनुभयो, मैले भने साथी हो, यतिखेर म भोल्तेयरलाई सम्झिन्छु, विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक, उहाँले भन्नुभएको छ, उहाँलाई पनि त्यस्तै आरोप लगाएको थियो, तपाईँ गहिराइमा जानुहुन्न, सतहमा तैरिनुहुन्छ। डाक्टर सुरेन्द्र केसीले पनि एकचोटि यो कुरा सम्झिनु भएको थियो, ए बाबा गहिराइमा जानेहरू डुबेर मर्छन् क्या, म मर्न चाहन्न, तैरिन चाहन्छु भन्नुहुन्थ्यो। अनि सस्तो र महँगोको कुरा गर्नुहुन्छ, महँगो चिज कहाँ बिक्छ र सर, महँगो चिज कसले हेर्छन्? बडो ज्ञानी ध्यानी, मलाई पनि थाहा छ इन्टरनेसनल रिलेसनको विषयमा अहिले म नन एलाइनमेन्ट मुभमेन्टको विषयमा 3 घन्टा बोल्न सक्छु, मभन्दा धेरै ट्यालेन्टेड मान्छेको भिडियोहरू
तर कहिले कहिले फेरि सामान्य विषयमा पनि बोल्नुहुन्छ नि तपाईँ।
होइन, सामान्य मामुली ठानिएको र छोडिएको हनुमानले नै लङ्का जलाएका छन्। कसैलाई पनि सानो नसम्झिनुहोस्, चिलिमले घ्याम्पो फुटाउँछ।
होइन, मैले भन्न खोजेको सबै विषयमा तपाईँलाई त्यति ज्ञान हुन सक्ला र?
होइन, सबै विषयमा बोलेको छैन नि, कतिपय बेला हो म स्वीकार्छु, कतिपय बेला के छ भने master in none jack of all जस्तो कच्चा ज्ञानको पण्डित जस्तो देखिन देखिन खोजेका हुन्छन् मान्छे।
हो, त्यही आरोप आइरहेको छ तपाईँमाथि।
सुन्नुहोस् न, त्यो होइन नि त। म आज पनि भन्छु, मैले मङ्गल ग्रहको विषयमा, अमिबाको विषयमा, नासाको विषयमा, अनि त्यसपछि सौर्यमण्डलको विषयमा, भूगर्भको विषयमा त बोलेको छैन नि। मैले जे बोलेको छु प्रमाण र तथ्यसहित गहिराइमा पुगेर नसुतेर अध्ययन गरेर खोजबिन गरेर प्रमाणसहित सबै जुटाएको छु। र मैले अघि भने नि, म के भन्न चाहन्छु भने जब प्रश्न उठ्छ नि त्यसको प्रमाण पेस गर्नुपर्छ। सुरेन्द्र भण्डारीज्यू, जब तपाईँलाई तपाईँ आफैले भन्नुभयो म माथि नक्कली पिएचडी भन्ने एउटा आरोप छ, तपाईँहरूले पत्रकार सम्मेलन गर्दा उहाँले भन्नुभएन, म चाहन्थेँ त्यो आरोप पुष्टि गर्न त्यो दिन उहाँले अथेन्टिक युनिभर्सिटीको सर्टिफिकेट देखाउनु पर्थ्यो। आरोप पुष्टि मलाई लागोस् त म तुरन्त देखाइदिन्छु, तुरन्तै पुण्य गौतमले विदिन 2 मिनट देखाइदिन्छ।
छ अहिले?
होइन, म त पिएचडी स्कलर हुँ, एमएको डकुमेन्टहरू छ मसँग,
छ अहिले पिएचडीको
होइन पिएचडी स्कलर हुँ, अनगोइङ।
अनगोइङ।
यस, त्यसकारण सुन्नुहोस् न, मैले भन्न खोजेको कुरा के भने, जब हाम्रो प्रमाण र तथ्यमा मात्रै बोल्छु भन्ने ज्ञानेन्द्र शाहीजीलाई अब मुकुन्द घिमिरे नै भन्नुभयो तपाईँले, मैले त फेरि उहाँको नाम लिएर भनेको थिइनँ, नामै तपाईँले भनिदिइसकेपछि अनि ज्ञानेन्द्र शाहीजीले पनि
ए भनेपछि अहिलेसम्म होइन, यो आज तपाईँकै भिडियोमा आएको कमेन्टको आधारमा मैले भनेको।
होइन, ज्ञानेन्द्र शाहीजीले पनि एक ठाउँमा बोल्नु भएको छ अरे, मलाई सिए फेल भएर नेपाल फर्किएको भनेछन् भनेर। सुन्नुहोस् ज्ञानेन्द्र शाहीजी, तपाईँले पनि यदि पास गर्नुभएको छ भने सर्टिफिकेट देखाउनु पर्यो, होइन भने समाजले त तपाईँले सिए पास गर्न सक्नु भएन, फेल भएर कुण्ठित भएर त्यो कुण्ठा पोख्न यसरी आउनुभयो भनेर भन्छन्। फेरि म पढाइलाई ठुलो ठान्दिनँ, बुर्जुवा डिग्रीलाई, फेल वा पास ठुलो कुरो होइन, तर इमान्दारिता प्रमुख कुरा हो।
एकछिन
त्यो सर्टिफिकेट उहाँले पनि देखाउनुपर्छ।
तपाईँलाई पनि के भनिन्छ भने नि, पार्टीले उपयुक्त स्थान नदिएको हुनाले त्यही फ्रस्ट्रेसन व्यक्त गरिरहनु भएको हो भन्ने कुरा पनि आइरहेको छ।
हेर्नुहोस्, पुण्य गौतम बारम्बार एउटा कुरा के जिकिर गर्छ, नैतिकताको आधारमा, नैतिकताको जमिन मुनि माथि उभिएर भने, मैले तपाईँलाई अघि भने नि, तिनीहरूलाई धिक्कार छ। मैले त पार्टीको सकारात्मक कामको डिफेन्स गर्नु मेरो दायित्व हो। त्यसकारण राम्रा काम यो सरकारको, पार्टीको, त्यसको प्रचार गर्नु मेरो दायित्व हो र मैले पार्टीभित्रको कमजोरीहरूको बारेमा पार्टीभित्रै बसेर यति निर्मम समीक्षा गरेको छु। र तपाईँ अहिले पनि भन्नुहोस्, पुण्य गौतमलाई पार्टीमा पनि सबै माया गरेर चुम्बन गरेर सुमसुम्याउने छैनन् होला नि। मेरो जुन भाइरल भएको छ भिडियो, दसौँ बिसौँ लाखले हेरेका छन्, करोडौँ भ्युज अहिलेसम्म विभिन्न भिडियोले बटुलेका छन्। के यहाँ मन्त्रीहरू त्यति चर्चित नभएको होलान्, कुण्ठा नहोला कति मान्छेलाई? तर पुण्य गौतमले आजसम्म सुन्नुहोस् है, कुनै मन्त्रालयमा तपाईँहरूको पनि एक्सेस छ, बुझ्नुहोस्, पुण्य गौतम आजसम्म कुनै मन्त्रालय, कुनै विभाग, कुनै ठाउँमा गएर एक सुको कुनै ठाउँमा अनुदान लिएको छ भने भन्नुहोस्। त्यस्तो नैतिक हिम्मत छ मसँग। र म अहिले पनि तपाईँलाई भन्छु, म थोरको एउटा सिद्धान्त, नयाँ कोट पुरानो कोट लगाऊ, नयाँ पुस्तक किन भन्ने मान्यतामा बाँचिरहेको छु। Simple living, high thinking. र मेरो आदर्श भनेको उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका, जसले 100% तलब गरिबलाई दान गर्थे, भियतनामको होचिमिन। र म अहिले तपाईँहरूको मिडिया मार्फत घोषणा गर्छु, कुनै दिन पुण्य गौतम राजकीय पदमा पुग्यो, राज्यको कुनै निकायमा पुग्यो, कुनै सम्मानित पदमा पुग्यो भने एक रुपियाँ भत्ता पनि म राज्य कोषबाट लिन्न, लिनै परेछ भने 100% गरिबलाई दान गर्नेछु। यो मेरो प्रतिबद्धता हो। यो भिडियो सुरक्षित राख्नुहोला।
जस राजनीतिक पहुँच पाउनकै लागि तपाईँ मिडियामा बोलिरहनु भएको छ,
ए बाबा, जीवनभर राजनीति गरेको छु मैले, होस सम्हालेदेखि राजनीतिमा छु, एक दिन पनि सङ्गठनबाट टुटेको छैन। अब उद्देश्य के लिनु, उडी छुनु चन्द्राइग, उठ जोगी फड्कार साला जता अजाला उतै खाला टाइपले, जोगी टाइपले हिँडेकै हुनाले भोगीहरूले केही लछारपाटो लाउन सकेका छैनन्। कुनै 12 हातको टाँगाले मलाई छुन सकेको छैन, कुनै इन्द्रका बाउ चन्द्रले यस खालको ब्लेम लगाउन सकेको छैन।
हो कि होइन? राजनीतिक पहुँचको लागि तपाईँ मिडियामा बोल्नुभएको हो कि होइन?
राजनीतिक पहुँच भन्दा पनि होइन, आइरहेको छु नि, म त निरन्तर राजनीतिमा छु सर।
जस राजनीतिमा आउन चाहनुहुन्छ पछि गएर आगामी चुनावमा उठ्नुहुन्छ?
म यसो भन्छु तपाईँलाई, पार्टीले यदि मलाई पार्टी अफिसमा झाडु लगाउनु पर्यो, तपाईँ मिठो चिया बनाउनुहुन्छ अरे, खाना राम्रो बनाउनुहुन्छ अरे, तपाईँले यो जिम्मेवारी लिनु पर्यो भन्यो भने मैले तपाईँले यो कुनै पब्लिसिटी स्टन्टको लागि भनेको होइन, भोलिदेखि पुण्य गौतमले यो जिम्मेवारी सम्हाल्छ। म पार्टीको जुनसुकै निकाय तलदेखि माथिसम्म मजदुर भएर सुकुलमा, चटाइमा, हिलोमा, धुलोमा बस्नदेखि जुनसुकै जिम्मेवारी लिन तयार छु। मलाई पदको मोह भएर हापझाप गर्दै पदको लागि हुरुक्क भएर कुद्ने मान्छे पनि होइन म।
धेरै भिडियो हेर्छु तपाईँको म आफै पनि होइन, कति त अब टाइटल मात्रै पनि हेर्छु।
हजुर,
धेरै धेरै भिडियोहरूमा पार्टीको यति धेरै डिफेन्स गर्नुहुन्छ होइन, तपाईँ आफै यति फेरि पीडित तरिकाले पनि हिँडिरहनु भएको छ, पीडित तरिकाले पनि जस जीवन गुजारा भइरहेछ भन्नुहुन्छ, पार्टीले किन तपाईँलाई मूल्याङ्कन गर्न नसकेको?
यो मेरो पार्टीप्रतिको धर्म हो। म तपाईँलाई भन्छु, महाभारतको युद्धमा भीष्मले पनि एउटा धर्म निर्वाह गर्नुभएको थियो, तपाईँलाई थाहा छ।
केही द्वन्द्व छ कि आन्तरिक द्वन्द्व?
केही छैन, केही द्वन्द्व छैन। मभन्दा धेरै योगदान गरेका राम्रा साथीहरू, असल साथीहरू हुनुहुन्छ। म त PhD scholar छु, मिडियामा यति धेरै चर्चित छु, सबै छ। एउटा तपाईँहरूले म आफूलाई सेलिब्रेटी ठान्दिनँ, सेलिब्रेटी सम्झिनुहुन्छ। कुनै ठाउँमा जाँदाखेरि कति मान्छेले चियाको पैसा लिनुहुन्न, खलासीले गाडी भाडा लिँदैन कहिलेकाहीँ, यस खालको एउटा इमेज छ। सडकमा हिँड्दा पनि बाइकमा लिफ्ट दिने मान्छेहरू पाउँछु, काहीँ बिराम खाएँ धेरै।
तर कुटाइ पनि त खानुभयो नि,
मैले अहिलेदेखि होइन, द्वन्द्वमा परेर तपाईँहरू यो औँला हेर्नुहोस्, मेरो यो यातनाले गर्दा जिउभरि करेन्ट लगाएको छ।
यही कारणले मैले भनेको चाहिँ यही कारणले गर्दा द्वन्द्वले
त्यतिखेर मानवाधिकार राष्ट्र यो इन्सेकले निकालेको किताबमा मलाई मरणासन्न हुने गरी यातना दिएको, बेपत्ता पारेको कुरा छ।
कान्तिपुरमा त्यतिखेरको पत्रिकामा निस्किएको मसँग कटिङ छ, यहाँ जिउभरि यातना, करेन्ट लगाइएको छ, पटक पटक हिरासतमा परेको छु, धेरै हड्डी पसली भोगेको छु। र यति कुरो म तपाईँलाई भन्छु,
अनि होइन, पार्टीको लागि यत्रो योगदान दिएको मान्छेलाई पार्टीले किन मूल्याङ्कन गर्न नसकेको भन्ने मेरो चाहिँ प्रश्न यो।
हेर्नुहोस्, म केही पाउनको लागि होइन। म यतिखेर हुन त त्यो जन अफ क्यानडीको भनाइ भने, तर त्यो भनाइ चाहिँ वास्तवमै खलिल जिब्रानको हो, जिब्रान खलिलको। उहाँले भन्नुभएको छ, नसोच देशको निम्ति तिमीले के दियौ, सोच देशको लागि तिमीले के दिँदैछौ। म यसलाई भन्न चाहन्छु, नसोच तिमीले पार्टी र देशको लागि के दियौ, सोच पार्टी र देशको लागि के दिँदैछौ। त्यसकारण म कुनै ब्याज उठाउन, ब्याज खान, पद ताकेर हिँडेको होइन, तर मलाई जिन्दगीभरि हिलो धुलोमा बस्न पनि स्वीकार्य छ। तर पार्टीले आवश्यकता ठानेर जुन स्थान दिए पनि, जुन जिम्मेवारी दिए पनि तलदेखि माथिसम्म म पदको लोभ गर्दिनँ, पैसाको लोभ गर्दिनँ, तर म जुनसुकै जिम्मेवारी निर्वाह गर्न पनि तयार छु।
ओके, समर्थकहरू जुटाउनको लागि, राजनीतिमा आउनकै लागि यति धेरै बोल्दै हुनुहुन्छ, मिडियामा पिटाइ पनि खानुभयो, यस्तो दुःखको कष्टको जीवन पनि जिउनु भयो, जिउँदै हुनुहुन्छ पनि होइन। तर एउटा कुरा मलाई अचम्म के लागिरहेछ भने तपाईँ जुन तरिकाले बोल्नुहुन्छ, अहिले तपाईँले समर्थकभन्दा धेरै आलोचकहरू जन्माइरहनु भएको छ कि, यसलाई अलिकति परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्दैन तपाईँलाई?
समर्थक पनि छन्, सुन्नु न,
होइन, छन्, अभियसली समर्थकहरू छन्, तर आलोचकहरू पनि जन्माउनु भएको छ तपाईँले, तपाईँकै बोलीले।
सुन्नु न, यो अमेरिकी एउटा, सुन्नु न, अमेरिकी रिसर्च सेन्टरले यो अनुसन्धान गरेछ। टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानको भिडियोमा पनि धेरै आलोचना भएको छ। संसारका सबै बलिया मान्छेहरू, बलियो तपाईँ लटरम्म फल लागेको वृक्षमा ढुङ्गा हान्छन् क्या मान्छेले। बलियो मान्छेलाई नै एट्याक गर्ने हो। सुन्नुहोस् है, जो बलियो छ, जो जिता वही सिकन्दर, वीर भोग्या वसुन्धरा। नेपालमा पनि सबैभन्दा बढी आलोचना भएको मान्छेको सबैभन्दा बढी राजनीतिमा प्रगति भएको छ। र यो युट्युबको ट्रेन्ड एउटा गजब रहेछ। तपाईँहरू बढी विज्ञ हुनुहुन्छ, एउटा रमाइलो कुरो राखौँ है। अमेरिकामा रिसर्च सेन्टर थियो एउटा, त्यसले एउटा रिसर्च गरेर निष्कर्ष निकालेको छ, तपाईँको भिडियो पपुलर भयो भएन त्यसको पहिलो मापदण्ड भनेको भ्युज रे। अब त्यो अर्थमा हेर्दा त मेरो भ्युज एउटै भिडियोले पनि 10 लाख 1 मिलियनभन्दा बढी बटुलेको छ, त्यसमा म खरो उत्रिएको छु। आत्मप्रशंसा होइन, जसको त्यस्तो भएको छ त्यो सफल मान्नुहोस्। दोस्रो चाहिँ लाइक र डिसलाइक हेर्ने, यदि लाइकभन्दा डिसलाइक, डिसलाइकभन्दा लाइक एउटा मात्रै बढी छ भने नि सफल रे क्या। र मेरो त म देख्छु जति पूर्वाग्रही भएर गरे पनि कम्तीमा 3-4 गुणा हुन त यो थाहा पाइसकेपछि केही छिद्रान्वेषी मान्छेले डिसलाइक, सुन्नुहोस् न म तपाईँलाई भन्दैछु, डिसलाइकभन्दा लाइक आउने बित्तिकै त्यो भिडियो सफल भयो भनेर बुझेको।
कमेन्टहरू चाहिँ पढ्नुहुन्छ कि हुँदैन?
तेस्रो कुरो जहाँसम्म कमेन्टको कुरा हो, म फ्याक्ट भन्छु, मैले यसमा रिसर्च गरेँ। फेक जिमेल आइडी बनाएर 500-700 हजार मान्छेले अनावश्यक त्यही मान्छेहरू त्यही फेक जिमेल आइडी छ जताततै कमेन्ट गरेका छन्।
होइन, कतिपय त एकदमै जेन्युन कमेन्टहरू पनि छन् नि, जेन्युन कमेन्टहरू पनि छ।
होइन, जेन्युन पनि छ, म स्वीकार्छु, तर म अन्तिम चरणमा आएँ। कुनै दिन यस विषयमै हामी छुट्टै डिबेट गरौँला।
हुन्छ हुन्छ,
सुन्नु न, कमेन्ट भनेको नि जसले तपाईँलाई माया गर्छ, सुन्नुहोस् है,
होइन, जस्तो त्यसले तपाईँलाई मार्गदर्शन पनि त दिन्छ नि।
दिन्छ। यो निम जत्तिकै तितो तर यो उपयोगी हुन्छ। मलाई माया गरेकै हुनाले उहाँहरूले कमेन्ट गरेको। अनि समर्थकको चाहिँ एउटा विशेषता के हुँदो रहेछ भने नि, बढीमा लाइकसम्म यसो हानिदिने, त्यो पनि अल्छी गर्ने, अनि भ्युजमा त समर्थक आइहाले, डिसलाइक अब कमेन्ट नलेख्ने, अनि डिसलाइकवालाहरू चाहिँ पहिला डिसलाइक हान्ने, तल गएर कमेन्ट लेखिहाल्ने विशेषता हुँदो रहेछ कि उनीहरू बढी सक्रिय, तामसिक चिन्तन।
त्यो तपाईँको विश्लेषण हो होइन, तर तपाईँलाई मन नपराएर मात्रै कमेन्ट गर्ने भन्ने हुँदैन।
हजुर हजुर
तपाईँलाई मन पराएर पनि तपाईँलाई के भन्छ मार्गदर्शनको लागि पनि त कमेन्ट गर्ने मान्छेहरू पनि त हुन्छ नि होइन?
हजुर, हो।
त्यसलाई पनि त तपाईँले अलिकति ध्यान दिनुभयो।
होइन, म त ती सबै साथीहरूलाई धन्यवाद दिन्छु, त्यो मेरो सम्पत्ति हो। किनभने क्रिया भएपछि प्रतिक्रिया हुन्छ।
किनकि मान्छेले अहिले सामाजिक सञ्जाल यति धेरै धेरै थरी छ, टिकटक छ, इन्स्टाग्राम छ, तपाईँको भनौँ न फेसबुक छ, युट्युब छ, एनिवेयर तिनीहरू जहाँ पनि जान सक्छन् होइन। तर तपाईँको विशेष भिडियोमा उनीहरूले 1 मिनट 2 मिनट आफ्नो समय बर्बाद गर्नु भनेको त्यो तपाईँको समर्थकहरू हो।
बर्बाद यस्तो त्यसलाई सदुपयोग भन्न रुचाउँछु म।
आलोचना नै सही, तर तपाईँलाई कमेन्ट गर्छन् भने त्यो तपाईँको समर्थक हो।
जस्तो मैले सोसियल इस्युमा बोलेको, यही प्रकाश सपुतजीको विषयमा बोलेको, अरू इस्युमा पनि हेर्नुहोला कति राम्रा सकारात्मक कमेन्ट एकदम भरिभराउ छन्।
एक्ज्याक्टली मैले भनेको पनि त्यही हो।
हजुर,
विभिन्न विषयमा बोल्नुहुन्छ, कहिलेकाहीँ चाहिँ अलिकति रिलेटेड नभएको विषयमा पनि बोल्नुहुन्छ। त्यसकारण आगामी दिनमा आफ्नो समर्थकहरूलाई कुन हिसाबले लैजानुहुन्छ भन्ने हाम्रो जिज्ञासा।
म त हेर्नुहोस्, कहिलेकाहीँ म आफूलाई बोधिसत्व प्राप्त बुद्ध पुरुष त भन्दिनँ, 3 त्रिलोक 14 भुवनको रहस्य ज्ञाता नास्त्रेदमस जस्तो भन्दिनँ, तर कहिलेकाहीँ मलाई लाग्छ म अलिकति यो आलोचना र प्रशंसाबाट माथि त उठिन, किनभने मैले पढेको थिएँ लाओत्सेको एउटा भनाइ, जो मान्छे अपमान र आलोचना सहन्छ त्यो मान्छेको जीवन सबैभन्दा धन्य हुन्छ भन्नुभएको थियो। मलाई तपाईँले जति गाली गरे पनि जे गरे पनि म त ज्याद्रो भइसकेँ, मेरो छाला गैँडाको जस्तो छ।
छैन, तर तपाईँ राजनीतिमा आउने, देशको लागि जनताको लागि राजनीति गर्छु भन्ने मान्छेले त सबैलाई समग्रमा समेटेर लैजान सक्नु पर्यो नि, पर्छ है।
त्यो त पर्छ पर्छ, त्यो मेरो दायित्व हो।
ठिक छ सर, हामी तपाईँसँग फेरि पनि लामो भलाकुसारी गर्छौँ, यो धेरै नै लामो भयो। गगन थापा, ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारीको विषयमा जुन अभिव्यक्ति दिनुभयो त्यसको विषयमा हामी तपाईँसँग फेरि उहाँहरूलाई राख्ने प्रयास गर्छौँ। राख्न नसकेको खण्डमा हामी तपाईँसँग पनि फेरि यसबारे विविध प्रमाणहरू लिने चेष्टा गर्छौँ।
मैले अलिकति आफ्नो घाउचोट देखाउँ कि भन्ने मैले चाहन्छु।
हुन्छ, त्यो अलि पछि सर हामी खिच्छौँ, त्यो खिच्छौँ है।
हजुर,
अन्तिममा यति बेला अब जस्तो समर्थक र आलोचकहरूको थुप्रै कुराहरू गरियो है, समर्थक आलोचक दुवैजनालाई समग्रमा के भन्न चाहनुहुन्छ?
मेरो समर्थक र आलोचक दुवैलाई सलाम छ। उहाँहरू मेरो मार्गनिर्देशक हो। मलाई तपाईँहरूले एकदम सम्मान गरेर फुलले हाने पनि अथवा पत्थरले हाने पनि म बेखुसी हुन्न, किनभने मलाई थाहा छ सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यता अनुसार अगाडि बढ्नुपर्छ। Mother and motherland are greater than heaven.
अझ एउटा कुरा के छ भने जस्तो तपाईँले जति बेला पनि स्पिच दिनुहुन्छ प्राय के भनेको छ भने बेला बेलामा आयो यो बाहुनले पाठ पढायो गयो भन्ने मात्रै छ कि, बाहुनले पाठ पढायो जस्तो यसले सुनायो अनि गयो भन्ने गर्नुहुन्छ कि यो प्राय तपाईँको भिडियोको कमेन्टमा
हजुर, होइन मेरो केही अब तर सबभन्दा बढी मेरो भिडियो उहाँहरूले नि हेर्नुहुन्छ। प्रत्येक भिडियोमा केही न केही नयाँ कुरा मैले दिएको हुन्छु, त्यत्तिकै पुण्य गौतम भाइरल भएको होइन।
होइन? हजुर, तर एउटै थेको बोल्नुहुन्छ भने पनि।
होइन, मेरो ब्रह्मवाक्य जस्तो म हरेक भिडियोमा एउटा ब्रह्मवाक्य बोल्न चाहन्छु। जस्तो म के भन्छु भने mother and motherland are better than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, अर्थात् जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। प्रत्येक भिडियोमा मैले यो मौका खोजिरहेको हुन्छु के बोल्ने, किन भन्नु न, यो मेरो एउटा ब्रह्मवाक्य हो, मेरो मातृभूमि, मेरो देश, मेरो जनताप्रतिको एउटा समर्पण भाव हो। म हृदयबाट बोल्न चाहन्छु, नेपालको जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर परिआउँछ भने लडाइँ लड्नुपर्छ भन्ने मान्यता राख्छु। तपाईँहरूले पनि यो मौका जो दिनुभयो, चाजोपाजो मिलाउनु भयो, तपाईँहरूप्रति म धन्य छु।
हस्, तपाईँलाई समयको लागि धन्यवाद।
Thank you so much. PNP, यो PNP खबर.com जस्तो एउटा महत्त्वपूर्ण मिडिया, लिडिङ मिडियामा मैले आफ्नो भनाइहरू एक्सप्रेस गर्न पाउँदा म धन्य भएको छु। Thank you so much.
हस्।